दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले नेपाली सेनाको सांगठनिक एकता, अनुशासन र दायित्व वहन तथा सकल दर्जामा राष्ट्र, नेपाली नागरिक र आफ्नो सैनिक पेशाप्रति जिम्मेवारी महसुसका कारण नेपाली सेना बलियो संगठनको रूपमा रहेको कुरा बताउनु भएको छ। हालै मध्यपूर्वी पृतना हेडक्वार्टरको निरीक्षणको अवसरमा सकल दर्जालाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापतिले उक्त कुरा बताउनु भएको हो। यसअघि प्रधान सेनापतिले पूर्वी पृतना हेडक्वार्टर र मध्य पृतना हेडक्वार्टरको भ्रमण गर्नुभएको थियो।
हामीले यो संगठनलाई सही ढङ्गबाट अगाडि बढाउनको निमित्त त्यो कस्तो किसिमको परिस्थितिमा कस्तो किसिमको दिशानिर्देश गर्ने भन्ने मात्रै विषय महत्त्वपूर्ण हो। त्यसकारणले गर्दाखेरि यो कमान्ड मार्गनिर्देशन 2075 मा उल्लेख गरिएका विषयहरू त्यसलाई अझै पनि थप परिमार्जन गर्दै हामी चाहिँ जुन लक्ष्यमा पुग्न हामीले प्रयास गरिरहेको छौँ त्यसको निमित्त तपाईँहरूको राय, सुझाव, प्रतिक्रिया चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यसको निमित्त म तपाईँहरू सबैलाई आफ्नो तहबाट आफ्नो राय, प्रतिक्रिया, सुझावहरू दिन म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दछु।
भ्रमणको क्रममा प्रधान सेनापतिलाई क्रमशः मध्यपूर्वी पृतनापति उपरथी श्री ईश्वर हमाल, पूर्वी पृतनापति उपरथी श्री समीर शाही र मध्य पृतनापति उपरथी श्री सुवर्ण बहादुर शाहले स्वागत गर्नुभई आआफ्नो पृतनाको जिम्मेवारी क्षेत्रको विविध विषयमा जानकारी गराउनु भएको थियो। भ्रमण दलमा युद्ध कार्य महानिर्देशक उपरथी श्री प्रभुराम शर्मा सहभागी हुनुहुन्थ्यो। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 पौष 13 गतेको निर्णय बमोजिम रथी दर्जामा पदोन्नति हुनुभएका उपरथी श्री शरद कुमार गिरीलाई हालै जङ्गी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ।
रथी श्री शरद कुमार गिरीको जन्म विक्रमसम्म 2019 साल असार 7 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। तत्कालीन साई नेपाली सैनिक प्रतिष्ठान खरिपाटीबाट अधिकृत क्याडेट तालिम सम्पन्न गरी विक्रमसम्म 2039 सालमा राजदल गणमा सहायक सेनानी दर्जामा नियुक्त हुनुभएका रथी श्री गिरीले आर्टिलरी गण तथा नम्बर 9 बाहिनी अड्डाको कमान्ड गर्नुभएको थियो। उहाँले व्यवस्था नीति तथा योजना निर्देशक, उपत्यका पृतनापति र युद्धकार्य महानिर्देशकको जिम्मेवारीहरू समेत सम्हाल्नु भएको थियो। रथी श्री गिरीले नेपाली सेनाको सैनिक कमान्ड तथा स्टाफ कलेज तथा भारतको डिफेन्स सर्भिसेस स्टाफ कलेजको तालिमहरू सम्पन्न गर्नुभएको छ। चीनको नेसनल डिफेन्स युनिभर्सिटीबाट समेत प्रशिक्षित रथी श्री गिरी यसअघि सैनिक कमान्ड तथा स्टाफ कलेजका कमान्डान्ट हुनुहुन्थ्यो। रथी दर्जामा पदोन्नतिसँगै उहाँ बलाध्यक्षमा नियुक्त हुनुभएको छ।
नेपाली सेना कल्याणकारी कोषद्वारा सञ्चालित सैनिक आवासीय महाविद्यालय सल्लाघारीले विशेष कार्यक्रमका साथ 41औं वार्षिकोत्सव मनाएको छ। पौष 14 गते पर्ने वार्षिकोत्सवको अवसर पारेर आयोजित कार्यक्रममा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले कला र संस्कृति झल्कने सांस्कृतिक प्रस्तुतिहरू गरेका थिए। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा आयोजित उक्त कार्यक्रममा उहाँले महाविद्यालयको वार्षिक मुखपत्र सल्लाघारीको विमोचन गर्नुभयो। प्रधान सेनापतिले विद्यार्थीहरूद्वारा प्रदर्शित विभिन्न रचनात्मक गतिविधिहरूको अवलोकन गर्नुभएको थियो। समारोहमा उहाँले अध्ययन लगायत अन्य विभिन्न विधामा उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कृत गर्नुभएको थियो। कार्यक्रममा बलाधिकृत रथी श्री हेमन्त राजकुँवर लगायत रथीवृन्दका साथै विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरूको उपस्थिति थियो। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित सिसम 45 जुनियर डिभिजन दोस्रो चरणका तालिमहरूको दीक्षान्त कवाज सम्पन्न भएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा पौष 17 गते मध्यपूर्वी तालिम शिक्षालयमा आयोजित दीक्षान्त कवाजमा सरिक भई निरीक्षण तथा सलामी ग्रहण गर्नुभयो। सेवादलको मध्य तालिम शिक्षालय हात्तीखोरमा आयोजित दीक्षान्त कवाजको निरीक्षण तथा सलामी ग्रहण बलाधिकृत रथी श्री हेमन्त राज कुँवरले गर्नुभयो।
त्यसैगरी पूर्वी तालिम शिक्षालय याङशिला र पश्चिम तालिम शिक्षालय कोहलपुरमा आयोजित दीक्षान्त कवासको निरीक्षण तथा सलामी ग्रहण क्रमशः सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री गौरव तण्डुल र सुदूरपश्चिम पृतनापति उपरथी श्री झङ्कर बहादुर कडायतले गर्नुभएको थियो। नयाँ सबुजगणले सुर्खेत जिल्ला चौकुने गाउँपालिका वडा नम्बर 6 र 8 का विभिन्न स्थानहरूमा हालै स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा विपदको बेला अपनाउनु पर्ने सुरक्षात्मक उपाय र विस्फोटक पदार्थको खतरा न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू समावेश गरिएको थियो। कार्यक्रममा उत्तर पश्चिम पृतनापति उपरथी श्री कर्मेन्द्र विक्रम लिम्बू उपस्थित हुनुहुन्थ्यो। यसैबीच सिंह शार्दुल गुल्मले कञ्चनपुर जिल्लाको शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 स्थित स्टेशनपुर इलाकामा हालै 2 दिने स्वास्थ्य शिविर सञ्चालन गर्यो। सञ्चालित शिविरहरूबाट ठूलो संख्यामा सर्वसाधारणहरू लाभान्वित भएका थिए। हालै रूपन्देहीमा आयोजित लुम्बिनी एक्सपो 2075 अन्तर्राष्ट्रिय व्यापार मेलामा मध्यपश्चिम पृतनाको संयोजकत्वमा नेपाली सेना सम्बन्धी विविध प्रदर्शनी गरियो। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 5 स्थित स्थानीयको किराना स्टोरमा भएको आगलागी गरुड दलगढबाट खटिएको टोलीले नियन्त्रणमा लिएको छ। यसैगरी शेरगणबाट खटिएको टोलीले खोटाङ जिल्लाको रामावेसी गाउँपालिका 2 स्थित स्थानीयको घरमा भएको आगलागी नियन्त्रणमा लिएको छ। मुलुकभर सञ्चालन भइरहेको सफा ताल तथा नदी अभियान अन्तर्गत बटुक दलगणले राप्ती नदीको तटीय क्षेत्रमा हालै सरसफाई कार्यक्रम सञ्चालन गरेको छ। प्रकृति संरक्षण क्षेत्रमा आबद्ध सङ्घ संस्था लगायत स्थानीयवासीहरू समेत सो अभियानमा सहभागी हुँदै आएका छन्। हालै धादिङ बेसीबाट दार्खा जाने क्रममा धादिङ जिल्लाको कटुन्जेमा भएको जीप दुर्घटनाका 6 जना गम्भीर घाइतेहरूलाई नेपाली सेनाको नाइट भिजन हेलिकप्टरद्वारा उद्धार गरी थप उपचारको लागि काठमाडौँ लगिएको छ। गोर्खा महोत्सवको अवसरमा हालै गोर्खामा आयोजित 8 किलोमिटर दौड प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका खेलाडीहरू सिपाही गजेन्द्र राई, जमदार होमलाल श्रेष्ठ र हुद्दार राजन खत्रीले क्रमशः प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेका छन्। नेपाल फेन्सिङ सङ्घद्वारा हालै काठमाडौँमा आयोजित फर्स्ट EPEE open fencing championship 2018 मा महिलातर्फ त्रिभुवन आर्मी क्लबका खेलाडीहरू सिपाही मनिषा रायमाझी र प्युठ इन्दिरा पौडेलले क्रमशः प्रथम र द्वितीय तथा पुरुषतर्फ सिपाही दिपेन्द्र विष्टले तृतीय स्थान हासिल गरेका छन्। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा वृत्तचित्र विपद व्यवस्थापनमा नेपाली सेना प्रस्तुत हुनेछ। नमस्कार।